नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। खास गरी हामी फेस टु फेसमा समसामयिक विषयवस्तुमा रहेर आज कुराकानी गर्छौँ। आज हामी अलि राजनैतिक विषयमा केन्द्रित हुन चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस अहिले आन्तरिक छलफलमा बढी केन्द्रित भइराखेको छ। कसरी अगाडि बढ्ने, खास गरी महाधिवेशनमा जाने तयारी पनि छ काङ्ग्रेसको र केही पक्षले महाधिवेशन तत्काल गर्नुपर्छ, समयमै गर्नुपर्छ भनिराखेका छन् भने केही पक्षले ओहो बिस्तारै गरौँ, आनन्दले गरौँ, धैर्यताका साथ गरौँ भनेर भनिराखेको कुरा पनि बाहिर आइराखेका छन्। केही सहमतिका कुराहरू, गाउँ टोलदेखि प्रतिनिधिहरू छान्ने संरचनाहरूलाई चाहिँ पूर्णता दिने कुराहरू पनि अहिले छलफलकै बिचमा छन्। सहमति जुट्यो भन्ने कुरा पनि आइराखेका छ। अझै पनि नेपाली कङ्ग्रेसमा समस्या छ। खास गरी नेपाल विद्यार्थी सङ्घले चाहिँ नेतृत्व पाउन सकेका छैन, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा छ। कार्यकर्ताहरू निराश भइराखेका छन्, प्रमुख प्रतिपक्षी भूमिका कमजोर भयो भन्ने कुरा छ। यी यावत विषयवस्तुहरू, प्रश्नहरू कार्यकर्ताहरूले, आम नेपालीहरूले गरिराखेका छन्। आज हामी यो महत्त्वपूर्ण विषयमा रहेर कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली युवा नेता नारायण सिंह महर। उहाँसँग कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। महरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
नेपाल विद्यार्थी सङ्घबाटै सुरु गरौँ क्यारे। तपाईँले राजीनामा दिए पछाडि अस्तव्यस्त भयो नेपाल विद्यार्थी सङ्घ, किन यस्तो?
कहिलेकाहीँ हाम्रो समाजमा हामी व्यक्तिगत सामूहिक रूपले संस्थाभन्दा व्यक्ति बलियो बनाउने प्रयत्न गर्छौँ र संस्थाका केही नर्म्सहरू, उसका लिमिटेसन्सहरूमाथि धावा बोलेर हामी आफ्ना अनुकूलको परिस्थिति निर्माण गर्न खोज्छौँ। त्यति बेला यस्ता किसिमका समस्याहरू हाम्रो नेपाल विद्यार्थी सङ्घभित्र मात्रै होइन कि आम अरू पनि सामाजिक सङ्घ संस्थामा पनि आइपर्छन्। मैले राजीनामा दिइसकेपछि स्वाभाविक रूपले त्योभन्दा एक हप्तासम्म अगाडि नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको रफ्तार अगाडि बढेको थियो, आधा आधी काम सकिएको थियो र पार्टीभित्रको यहाँलाई थाहा छ, अलिकति पार्टीभित्रका विभिन्न गुट उपगुटहरूले महाधिवेशनलाई मन पराइरहेका थिएनन्। सबै जे जति गुटहरू तपाईँ पार्टीको केन्द्रीय समितिमा देख्नुहुन्छ, सबै गुटहरूलाई महाधिवेशनबाट विश्वासभन्दा पनि यो कमिटीको विकल्प आयो भने नयाँ मान्छेहरू, आफ्ना अनुकूलका मान्छेहरू भर्ती गर्न पाइन्छ र म कतै बलियो हुन्छु कि म व्यक्ति बलियो कसरी हुने भन्ने प्रयत्न गरिसकेपछि नेपाली काङ्ग्रेसको जारी मिटिङमा ठुलो डिबेटको विषय बन्यो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्ने र यसको समयावधि सक्ने नसक्ने भन्ने कुरा, थप्ने नथप्ने भन्ने कुरा। मैले चाहिँ भर्खरै महासमितिको बैठक सकिएको थियो। महासमितिको बैठकले एक भएर काङ्ग्रेसलाई अगाडि बढाउने भन्ने एउटा सामूहिक कमिटमेन्ट, प्रतिबद्धता जनाएको थियो र त्यसमा कतै समस्या पो आउँछ कि भन्ने पनि मलाई लाग्यो र मलाई लाग्यो कि 1-2 वर्ष 5 महिना मेरो वैधानिक समय हो, नेपाल विद्यार्थी सङ्घको विधानले दिएको समय घर्किसकेको थियो। यद्यपि स्वतन्त्र विद्यार्थी युनियनको चुनावदेखि लिएर 3 तहका स्थानीय, प्रदेश र सङ्घीय चुनावसम्मका जो जितका बिचका वातावरण बनेर हामीले केन्द्रीय प्रतिनिधि जिल्ला जिल्ला पठाएर जिल्लामा फेरि सङ्गठनको आन्तरिक समस्या हुन्छ, भोलि चुनाव गर्नका लागि समस्या हुन्छ, चुनावमा जित्नुपर्छ, यो गर्नुहुन्न भनेर प्रतिनिधि पनि फर्काएँ मैले पार्टीको रिक्वेस्टमा। ती सबै कारणले ढिलो भएको थियो। त्यसका बावजुद पनि मेरो लिगल टाइम।
तर यहाँनिर तपाईँ र कुन्दन काफ्ले बिचको विवाद हो भन्ने कुरा छ नि त।
होइन,
उहाँले चाहिँ किन राजीनामा दिनु पर्थ्यो, हामीले चाहिँ देऊ भनेकै छैन भनेर भन्नुहुन्थ्यो।
होइन, त्यो होइन। नेपाल विद्यार्थी सङ्घको म्याद जो समय थियो त्यो 2 वर्ष 5 महिना थियो र त्यो घर्किसकेको थियो। मैले न नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले डिसिजन गर्न सक्ने, 21 दिन भइसकेको छ मिटिङ बसेको पछि, तर डिसिजन भएन। अर्कोतिर मलाई लाग्यो अब मेरो समय पनि गयो र कतै न म यहाँ यस कतै न कतै नेपाली राजनीतिमा नैतिकताको खाडल पनि देखिरहेको छ।
भने पछाडि तपाईँले नैतिक रूपमा सोच्नुभयो होइन? तपाईँले सोच्नुभयो मेरै कारणले गर्दा मै यो पदमा बसिराखेकै कारणले गर्दाखेरि समस्या आयो, साथीहरूले चाहिँ पद नछाड्ने, पद लोलुपता देखायो भन्ने प्रश्न के भनेर छोड्नु भयो?
मैले मेरो राजीनामाले मलाई यति लाग्छ कि नेपाली राजनीतिमा जसरी नैतिकताको पर्खाल एकदम बडो अस्तव्यस्त किसिमले अगाडि बढेको छ र नैतिकताविहीन राजनीति जसरी अगाडि बढेको छ, मैले यहाँबाट कम्तीमा केही नभए पनि यो अनैतिकताको पोलिटिक्सको दिवारमा प्वाल पारेको छु, मैले भङ्ग पारेँ।
नैतिकताको खडेरीमा तपाईँले सिँचाइ गरिदिनु भयो।
मैले पोलिटिक्सभित्र मोरल
तर तपाईँकै राजीनामाले तपाईँकै चाहिँ सङ्गठनका साथीहरूलाई चित्त बुझाएको छैन, त्यो कुरा मान्नुहुन्छ कि नै तपाईँले?
व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत आफूलाई व्यक्तिवादी चरित्रमा उभ्याउने पार्टी
फेरि पनि तपाईँहरूकै समूहलाई ल्याउनका लागि तपाईँहरूको राजीनामा हो यो।
पार्टी या सङ्गठनभित्र जे जस्तो भए पनि मैले राजनीतिकताको, राजनीतिभित्र नैतिकताको एक खाले चाहिँ प्रोसेस अगाडि बढाएको छु। मैले यति मात्रै भने, धेरैका कुरा आफ्ना आफ्ना किसिमका कुरा छन्। म त्यो
अब तपाईँले राजीनामा दिइसके पछाडि खै त अब यो अझै पनि जस्ताको त्यस्तै छ, कसले गर्नुपर्ने हो यो काम?
नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गर्नुपर्छ।
तपाईँ पनि जिम्मेवार नेता होइन त्यसको?
म चाहिँ नेपाल विद्यार्थी सङ्घमा मैले नेपाली काङ्ग्रेस केन्द्रीय समितिले मेरो राजीनामा आओस् भन्ने चाहेको जस्तो अनुभूति मलाई भइसकेपछि मैले राजीनामा दिएँ र त्यसपछि यो सम्पूर्ण जति पनि यो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको जिम्मामा छ र उसले यो डिसिजन गर्नुपर्छ।
अब खास गरी नेपाल विद्यार्थी सङ्घ चाहिँ चलायमान नहुँदाखेरि, अलिकति नेतृत्व नपाउँदाखेरि कार्यकर्ताहरूले चाहिँ ओहो समस्या पर्ने हो कि होइन, जसरी काम गर्नुपर्ने हो, कार्यक्रम अगाडि बढाउनु पर्ने हो, अलि अन्यलता सिर्जना भएको छ क्या कार्यकर्तामा, त्यो लाग्दैन तपाईँलाई?
स्वाभाविक रूपले हामी नेपाल विद्यार्थी सङ्घलाई नर्सरी हो नेपाली काङ्ग्रेसको भन्छौँ। त्यस कारणले यो नर्सरीको जसरी यसको वृत्ति विकास हुनुपर्ने हो, त्यो वृत्ति विकास नभएको सन्दर्भमा भोलि कालान्तरमा नेपाली काङ्ग्रेस पार्टीलाई पनि ठुलो क्षति हुन्छ, यो स्वाभाविक कुरा नै हो। तर मैले यहाँलाई भने अहिले पनि जसरी हिजो हाम्रो कमिटीको विकल्प खोजिएको थियो, बहिर्गमनको बाटो खोजिएको थियो, त्यो भनेको भागभण्डाका लागि गरिएको थियो। अहिले पनि भागभण्डा नमिलिसकेपछि पार्टीभित्रका नेताहरूको यो चाहिँ जम्मै समस्या आइरहेको सन्दर्भ छ।
भागबन्डा चाहिँ कसलाई मिलाउनु पर्ने हो खासमा, अलि तोक्न मिल्छ?
यहाँले भनेका, यहाँले देखेका, यहाँलाई जानकारी भएका गुटहरूका बिचको समन्वय गर्नुपर्ने, उनीहरूले आफ्नो आफ्नो ग्रुपको भागभण्डाको कुरा गरेका होलान्।
प्रमुख त सभापति, पार्टी सभापतिकै गुट भयो होइन, सिटौलाजीको गुट, पौडेलजीको गुट, यस्तै यस्तै गुट हो खासमा।
प्रदीप गिरीजीले अस्ति भाषण गर्दै हुनुहुन्थ्यो, आदरणीय प्रदीप गिरी हाम्रो नेता हुनुहुन्छ, उहाँले गुटभन्दा पनि गिरोहमा विश्वास राख्ने प्रवृत्ति जुन छ त्यसले चाहिँ समस्या पार्छ नै।
भने पछाडि धेरै अगाडि बढिसक्यो पार्टीभित्र।
हामी त्यसको नियन्त्रण गर्छौँ। हामी जस्ता तमाम हजारौँ कार्यकर्ता नेताहरू छन्।
नियन्त्रण गरेको भए चाहिँ परिणाम यस्तो आउँथ्यो होला।
प्रजातन्त्र भनेको संशोधनमा विश्वास राख्ने, परिष्कृतिमा विश्वास राख्ने भएका कारणले गल्तीलाई हामी सच्याउँछौँ र अगाडि बढ्छौँ।
अब पार्टीको कुरा गरौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि चलेको थियो, घनीभूत रूपमा छलफल पनि भए, केही सहमति पनि भयो भन्ने कुरा आएको छ होइन, भागबन्डा मिल्यो भन्ने कुरा पनि छ। के छ यो अलि सकारात्मक भयो भन्ने लाग्छ तपाईँले हेरिरहँदाखेरि?
पछिल्लो पटक नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा केही भएका निर्णयहरूले केही आशाको दियो चाहिँ साङ्केतिक रूपले भए पनि हेर्न पाएको छ। मलाई लाग्छ हामीहरू जसरी पार्टीभित्र केन्द्रीय समिति बाहिरका नेता कार्यकर्ताको जुन किसिमको दबाब छ, जुन किसिमको चाहना छ, जुन किसिमको हाम्रा शुभचिन्तकहरूको छ, नेपाली काङ्ग्रेस भनेको खालि केन्द्रीय समिति मात्रै होइन, नेपाली काङ्ग्रेसको सक्रिय सदस्य र साधारण सदस्य मात्रै नेपाली काङ्ग्रेसलाई चिनाउँदैन। आम जनताका आकाङ्क्षासँग नेपाली काङ्ग्रेसको आकाङ्क्षा जोड्नुपर्ने भएका कारणले, अल्टिमेटली जनताका लागि नै काम गर्ने पार्टी भएका कारणले यो जनताका सरोकारका विषयहरू पनि योसँग गाँसिन्छन्। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टीले गरेका दूरगामी निर्णयहरूले यसका असरहरू जनता र समग्र नेपालमा पनि पर्छन्। तसर्थ अहिले नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई लागेको एउटै विषय हो, नेपाली काङ्ग्रेसले हिजो जे जस्तो गल्ती गर्यो त्यसलाई सच्याउनुपर्छ, उसले परिष्कृत भएर जनताको पार्टी बन्नुपर्छ। अझै पनि नेपालका सन्दर्भमा हाम्रो सबभन्दा दिलको पार्टी, मुटुको पार्टी नेपाली काङ्ग्रेस नै हो। यद्यपि हामी कहिले रिसाउँछौँ, आफ्नै मानिससँग रिसाउँछौँ, आफ्नै निकटस्थसँग रिसाउँछौँ र कहिले त्यसको रिफ्लेक्सन परावर्तन देखिन्छ, तर पनि हाम्रो मनमुटुको पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो र नेपाली काङ्ग्रेसले सच्चिनुपर्छ, यसले आम जनताका सरोकारका विषयहरू उठान गर्नुपर्छ।
त्यसो भने नेपाली काङ्ग्रेस बिग्रेको अवस्थामा छ अहिले होइन, त्यही भन्न खोज्नु भयो तपाईँले? जसको नेतृत्व चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले गर्नुहुन्छ,
नेपाली काङ्ग्रेस बिग्रिएको भन्दा पनि विशेष गरी 46 साल पछाडि जुन किसिमले जुन गतिमा नेपाली काङ्ग्रेस जानु पर्थ्यो त्यो गति कहीँ कतै समात्न सकेन कि, कहीँ कतै समात्न सकेन कि भन्ने चिन्ता र चासो व्याप्त छ।
एकताबद्ध हुन सकेन भन्न खोज्नु भयो तपाईँले?
आज मात्रै होइन, हिजोदेखि नै मध्यावधि चुनावका हाम्रा नाटकहरू म यहाँलाई भन्दैछु, हिजोदेखि नै मध्यावधि चुनावको सुरुवातदेखि लिएर आफ्नै सरकार ढाल्ने जस्ता विषयदेखि लिएर पार्टीभित्रका ठुल्ठुला गुट उपगुट र बिचमा पार्टी विभाजनको सङ्घारमा जसरी पुग्यौँ हामी, जसरी विभाजित भयौँ, त्यो गराइले जनतालाई मन परेको थिएन।
त्यसो भने अहिलेका नेतृत्वको मात्रै दोष होइन त्यसमा। त्यसो
यी सबै ठाउँहरू हाम्रा गल्ती कमजोरीहरू एक ठाउँमा जनताले करिब करिब मोनिटरिङ गरेर यसको मूल्याङ्कन गरेर बसेको थियो। र एकचोटि अहिलेको पछिल्लो चुनावमा केही कम्युनिस्टहरूको जालसाजीका कारणले, केही झुटका पुलिन्दाहरू बोकेर जनता सामु पस्केका कारणले र अर्कोतिर स्वयं काङ्ग्रेसको हिजो 46 सालदेखि आजसम्मको गराइका कारणले पनि जनताको मन कतै न कतै अलिकति विचलित भएको थियो। जनताले के गर्ने खै काङ्ग्रेसलाई यसपालि भोट नदिने हो कि भन्ने टाइपको एक खाले सोचमा जनता पुगेको थियो। त्यसको परावर्तन, त्यसको रिजल्ट भनेको हामी चुनावमा हारेका हौँ। त्यस कारण अब आजका सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी निर्माण गर्नुपर्छ, यो पार्टी यही पार्टी बलियो बनाउनुपर्छ, यसै पार्टीले।
तर यहाँनिर विषयवस्तु दुईटा भयो क्या। तपाईँहरूले कुरा गर्नुहुन्छ एक तरिकाले चाहिँ यो परिस्थितिको उपज हो होइन, कम्युनिस्ट पार्टीहरू एक भए जसको कारणले गर्दा परिणाम यसरी बेहोर्नु पर्यो भन्ने कुरा। एक समूहले भन्छ यो नेतृत्वले नै सही ढङ्गले चाहिँ पार्टीलाई अगाडि बढाउन सकेन, त्यस कारणले परिणाम यो भोग्नु पर्यो। कुन कुरालाई कार्यकर्ताले विश्वास गरेन ल भन्नुहोस् त?
म दुइटै कुराको आफ्नो किसिमको लजिक छ। मैले यहाँलाई अगाडि नै दुइटै कुरा भनिसकेँ। 46 सालपछिका क्रमागत हिसाबले हाम्रा जति हामीले गऱ्यौँ, जति जनताले हाम्रा प्रतिका आशा गरेका थिए त्यो टाइपले हामीले सेवा र डेलिभर गर्न सकेनौँ, हामीले सेवा प्रवाह गर्न सकेनौँ।
46 सालदेखि अहिलेसम्मको नेतृत्वमा रहने व्यक्तिहरूले चाहिँ गल्ती गरेकै छन् त्यसो भए होइन,
एक अहिलेसम्मको एउटा एक कुरा जति जनताको जति हाम्रा प्रति जनताको अपेक्षा थियो, अपेक्षाकृत तरिकाले अपेक्षा मैले भन्दैछु, अपेक्षाकृत तरिकाले हामीले जनताको सेवा, जनताका माझमा हामीले त्यो सेवा प्रवाह गर्न सकेनौँ, एउटा कुरा।
जनताको मन जित्न सकेनन्,
दोस्रो कुरा, पछिल्लो पटक जसरी दुईटा पार्टी एकीकरण भएर कम्युनिस्ट पार्टीको अकस्मात ठुलो गठजोड भयो,
परिस्थिति तपाईँहरूको विरुद्ध भयो।
त्यसले पनि स्वाभाविक रूपले हरेक ठाउँ ठाउँमा टिकट लिने मान्छेले लिएकै छन्, पाउनुपर्ने मान्छेले मलाई लाग्छ 2-4% अन्याय भए पनि सबैले पाएकै छन्। करिब करिब 2 दर्जन जति ठुलो संसदीय समिति जस्तो बनेर टिकट बाँडेकै हो। यी सबै कुरा हुँदाहुँदै पनि हाम्रा केही गराइ, मैले भने नि केही काङ्ग्रेसका आफ्नै गराइका कारणले र केही कम्युनिस्टहरूको गठजोडका कारणले, दुइटै कुराका कारणले नेपाली काङ्ग्रेसको आजको अवस्था आएको हो। तर पनि मैले यहाँलाई अगाडि यहाँले भने जस्तै पार्टीलाई कसरी लैजाने भन्ने कुरा जुन यहाँको अपेक्षा छ, पार्टी अहिले पनि नेपाली जनताको चाहना अनुसार पार्टी चल्नुपर्छ। आम नेपाली काङ्ग्रेसका शुभचिन्तकको जो चाहना नेपाली काङ्ग्रेसका प्रतिको छ, यसरी काङ्ग्रेस चल्दिए हुन्थ्यो भने त यसरी।
होइन, यो त 46 सालदेखि नै चल्नुपर्छ भनेर भन्या हो, 7 सालदेखि नै चल्नुपर्छ भनेर भन्या हो, नचलेर नै परिणाम यस्तो भोग्नु पर्यो पार्टीले होइन? कहिले बुझ्ने भन्ने प्रश्न छ नि त यहाँनिर होइन?
अब यो अहिले चाहिँ अहिले हामी केही अहिलेको जसरी जुन किसिमको परिणाम हाम्रो अगाडि देखिएको छ, त्यो परिणामका कारणले हामीले नसुध्रिकन, नेपाली काङ्ग्रेस परिष्कृत नभइकन, यसले आफ्नो बाटो जुन हिजो तय गरेको थियो त्योभन्दा फरक बाटो तय नगरिकन हामी ठेगानमा, हामी मकसद त्यो सोचेको बिन्दुमा पुग्न सक्दैनौँ।
परिणाम अझै चाहिँ गहिरिँदै गए पछाडि बुझ्ने हो कि?
त्यसकारण यो हाम्रो बाध्यात्मक परिस्थिति पनि हो।
वर्तमान सरकारले काम गर्न सकेका छैन र सरकार उल्टिने अवस्था आयो र विकल्पको खोजी हुन थाल्यो भने प्रमुख प्रतिपक्षले विकल्प दिन सक्दैन, त्यो क्षमता राख्दैन भन्ने प्रश्न छ। के भन्नुहुन्छ तपाईँ?
त्यो हाम्रा विरोधीहरूका ती आफ्ना भनाइ मात्रै हुन्।
त्यो हदसम्म कमजोर छ प्रतिपक्ष?
नेपाली काङ्ग्रेस राजतन्त्रको अवसानपछि 240 वर्षको राजतन्त्रको अन्त्य भइसकेपछि जसरी हिजो राजतन्त्रलाई संस्थापन पक्ष भनिन्थ्यो, नेपाली काङ्ग्रेस यो देशको अझै पनि संस्थापन शक्ति हो। केही माग्नु पर्यो, केही गर्नु पर्यो भने नेपाली काङ्ग्रेसबाट प्रतिपक्षमा छ, तर पनि नेपाली काङ्ग्रेसको मुख नहेरिकन अहिलेको सरकारलाई धरै छैन। त्यस कारणले नेपाली काङ्ग्रेस त्यो ओजपूर्ण पार्टी हो। सत्ता भनेको क्षणिक हो, 5 वर्ष, 4 वर्ष, 2 वर्षको होला, तर नेपाली काङ्ग्रेसको संस्थागत जुन चरित्र छ त्यो भनेको राजतन्त्रको अवसानपछि यो देशको संस्थापनपछि भनेको जिम्मेवारी मागेर यो देशको अभिभावक पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यस कारणले
तर त्यो अनुसार लिडरसिप दिन सक्दैन कि काङ्ग्रेसले भन्ने प्रश्न छ क्या। गिरिजा प्रसाद कोइरालाको जब अवसान भयो त्यस पछाडि चाहिँ अलि कमजोर कमजोर हुँदै गयो, त्यस किसिमको नेतृत्व चाहिँ पार्टीमा आउन सकेनन् भन्ने कुरा छ नि त।
पछिल्लो पटकको कम्युनिस्ट र काङ्ग्रेसको अझै पनि तपाईँ तुलना गर्नुहुन्छ भने काङ्ग्रेसकै लिडरसिपहरू ओजपूर्ण देखिन्छन्। मैले यहाँलाई अगाडि भनिसकेँ, केही हाम्रा गराइ जुन किसिमका थिए त्यसलाई हामीले परिमार्जन गरेर परिष्कृत गरेर अगाडि जानुपर्छ, त्यो सत्य हो। तर कम्युनिस्ट चरित्रसँग त हाम्रो चरित्र मेल खाने नै भएन।
कम्युनिस्टले जसरी देशभित्र अहिले अराजकता उत्पन्न गर्ने प्रयत्न गरेको छ, जसरी जनतालाई उसले झुटको पुलिन्दा देखाएर जुन टाइपले उसले भोट आफूले लियो र पछि त्यसको डेलिभर केही पनि गर्न सकेन। यहाँ तपाईँले अनुमान गर्नु मात्रै होइन कि प्रमाणका रूपमा तपाईँले कुनै आज नेपालको कुनै पनि वर्गीय अथवा कुनै पनि पेसामा लागेको कुनै एक व्यक्ति पनि, एक वर्ग पनि यो सरकारसँग खुसी छ भने तपाईँले देखाइदिए हुन्छ। त पत्रकार खुसी छैन,
अनि कानुन कडाई गर्दैछ त, अनि कसरी खुसी हुन्छन् सबै वर्ग?
पत्रकार खुसी छैन, व्यापारी खुसी छैन, डाक्टर खुसी छैन, कृषक खुसी छैन, जनता खुसी छैन, लयर्स खुसी छैन, जति एउटा जोगी समेत यो सरकारको बेलामा खुसी छैन। त्यस कारण सरकार एकैचोटि राज्यका सबै सत्ताहरू, हरेक ठाउँमा सत्ता त विकेन्द्रित छ, सबै सत्ताहरू आफ्नो हातमा लिएर ऊ निरङ्कुश चरित्र देखाएर कम्युनिस्ट शासनको परिकल्पनामा लागेको छ। यद्यपि यो कार्यान्वयन हुन सक्ने अवस्था छैन, तर उसले प्रयत्न गर्दैछ, यस्तो जोसिन्छ एकचोटि त्यसलाई कार्यान्वयन गरौँ कि भन्ने उसलाई लहर जाग्छ। त्यस कारणले अहिलेको सरकार, पहिले त विश्वमा दुनियाँमा कम्युनिस्ट सरकार, जनताको सरकार कहीँ पनि हुन सकेका छैन। निरङ्कुशताकै बलमा, बुटकै बलमा कम्युनिस्ट सरकार सत्ता टिक्ने हो। नेपालको यो अब नयाँ उदाहरण भयो, यहाँ जो चुनावबाट नै जिते, त्यो कुरा अलग होला, तर संसारमा कम्युनिस्ट शासन टिकेको भनेको बन्दुक र बुटको भरमा मात्रै हो, तानाशाहको भरमा मात्रै हो। कहीँ पनि प्रजातान्त्रिक तरिकाले अधिकार पनि राजनीतिक अधिकार अरू अन्य अधिकारहरूको संरक्षण गरेर शासन गरेको दुनियाँमा इतिहास नभएका कारणले नेपालको कम्युनिस्ट प्रवृत्ति पनि जनताको पक्षमा त हुन सक्दैन। तर यहाँको भनाइबाट म यहाँका भनाइसँग एउटा कुरा म के सहमत छु भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पनि आफूलाई परिमार्जन चाहिँ गर्नुपर्छ, समयानुकूल आफूलाई परिवर्तन गर्नुपर्छ र समयानुकूल हिटाउनुपर्छ।
तपाईँले भन्नुभयो अब हरेक पेसाकर्मीहरू चाहिँ आत्तिएका छन् सरकारदेखि, सरकारले गरेका काम कारबाहीदेखि, विभिन्न विधेयकहरूका कुरा तपाईँले जोड्न खोज्नुभयो होला। सँगसँगै पेसाकर्मी आत्तिनुपर्ने अवस्था, जनता आत्तिनुपर्ने अवस्था, तर काङ्ग्रेस चाहिँ चुप लाग्नुपर्ने अवस्था, केही कमजोरी छन् भन्न खोज्नु भयो, त्यही हो काङ्ग्रेसभित्र भएको
काङ्ग्रेस होइन, काङ्ग्रेस चुप लागेको छैन।
एजेन्डै नभएर पेसाकर्मीले उठाइदिइसके पछाडि बल्ल काङ्ग्रेस उब्रिने।
काङ्ग्रेस काङ्ग्रेसको जिम्मा काङ्ग्रेसले लड्यो, काङ्ग्रेसले जोडसँग प्रतिपक्षको भूमिका अदा गर्यो अथवा तत्कालीन नेकपा जस्तै रेलिङ टुटायो, पिच भएका सडक खनिदियो अथवा माओवादीका जस्तै हिंसा अगाडि बढायो भने जनताले के भन्छ? काङ्ग्रेस जतिको जिम्मेवार पार्टीले यस्तो गर्नुहुन्छ? काङ्ग्रेस त भलादमी पार्टी हो, काङ्ग्रेसले त जनताको कुरा बुझ्छ, उसले त शालीन तरिकाले जानुपर्छ भन्छ, जनता नै भन्छ, तपाईँहरू नै भन्नुहुन्छ। काङ्ग्रेसले अलिकति बिस्तारै गरौँ, जनताका आवाज ठिक छ, जनताका पक्षमा आवाज त उठाउँ, तर जति यिनीहरू कम्युनिस्ट चरित्र जुन टाइपको विरोध गर्छ त्यो विरोध नगरौँ,
देखिएन सुनिएन भन्ने आधारमा।
त्यस्तो विरोध नगरौँ भन्दाखेरि फेरि जनताको अपेक्षा के हुन्छ? होइन, काङ्ग्रेसले बोल्नुपर्छ, काङ्ग्रेसले नगरेर कसले गर्ने भनेको यो हाम्रा प्रतिको अपेक्षा बढी भएर हो। यसलाई हामीले तपाईँको कुराको प्रति मेरो के सहमति छ कि हाम्रा प्रति जनताको अपेक्षा बढी छ। काङ्ग्रेस, समग्र काङ्ग्रेस जनताका पक्षमा बोल्नुपर्छ, उसले अडान लिनुपर्छ, उसले परेको बेला ठुलो सङ्घर्षको कार्यक्रम पनि गर्नुपर्छ अथवा शान्त रहेर अगाडि बढ्ने बेला शान्तिपूर्ण तरिकाले पनि आन्दोलन गर्नुपर्छ भन्ने जनताको अपेक्षा जुन छ त्यो अपेक्षा अनुसार पनि पार्टी हिँडाउनुपर्छ।
अब महाधिवेशनका कुराहरू पनि आएका छन् हैन, के छ रौनक सुरु भइसक्यो हो पार्टीमा?
स्वाभाविक रूपले अब नेपाली काङ्ग्रेसको महाधिवेशन उसरी नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको समय भनेकै 4 वर्षको हो। आजसम्मको परम्परागत किसिमलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसमा 1 वर्ष चाहिँ समय थपेर नै 5 वर्षभित्रै महाधिवेशन गर्ने परम्परागत चलन चल्ती, ट्रेडिसनल चलन चल्ती छ। त्यही टाइपले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा मैले सुनेअनुसार, मेरो जानकारीमा भएअनुसार समग्र पार्टीका सबै नेताहरूको 1 वर्ष थप्ने कुरामा सहमति भएको र त्यो 5 वर्षभित्र चाहिँ गर्नुपर्छ भन्ने कुरामा उनीहरूको ऐक्यबद्धता सबैको एकखाले अनौपचारिक निर्णय भएको जस्तै कुरा मैले सुन्छु। त्यस कारणले अब चाहिँ 5 वर्ष समयावधि भए पनि 18 महिना चान्चुन नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनका लागि बाँकी छ, 18-19 महिना जति बाँकी छ। यो बिचमा
अब दौडधुप सुरु हुन्छ नेताहरूको।
यति पुरानो पार्टी पनि, जनताको पार्टी पनि, हामी टेक्निकली काहीँ 100, काहीँ 200, काहीँ 500 मतले हारे पनि जनताको बडो ठुलो साथ र समर्थन भएको पार्टी, मैले यहाँलाई भने यो देशको अभिभावक पार्टी हो नेपाली काङ्ग्रेस। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीको त्यो पार्टीको नेतृत्व बन्नेलाई त आफू बन्नका लागि प्रयत्न गर्नेलाई त चुनाव लाग्छ लाग्छ, तर यसका शुभचिन्तक र यसका विरोधीहरूलाई पनि चुनाव लाग्छ नेपाली काङ्ग्रेससँगै, नेपालमा पनि, राष्ट्रमा पनि र अन्तर्राष्ट्रिय जगतमा पनि। नेपाली काङ्ग्रेसको नेतृत्व आउँछ को, यसलाई कसरी अझै अहिले यसलाई नआउनु दिनु पाए हुन्थ्यो, मेरो केही योगदान रहेर कोही मान्छे नआउनु सक्छ कि, अथवा यो संस्था बिग्रियोस् भन्ने चाहना पनि राख्ने पनि छन्, यो संस्था सुध्रिनुपर्छ भन्ने चाहना राख्ने पनि छन्। यो हाम्रो मात्रै चासोको विषय भएन। चुनावमा यस चुनावमा उठ्ने व्यक्तिको कुरा मात्रै भएन कि यो आम जनता र देशी विदेशीहरूको चासोको विषय पनि बन्यो।
भोलि कस्तो कस्तो व्यक्तिसँग ट्याकल गर्नुपर्ने हो?
किन भन्यो भन्दाखेरि एउटा यसका शुभचिन्तक पनि छन्, नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ, सुदृढ हुनुपर्छ, यो जनताको पार्टी बन्नुपर्छ, यसले अर्को जो 3 वर्षपछिको इलेक्सन छ त्यहाँ जितेर नेपाली काङ्ग्रेसले बडो शानदार बहुमत ल्याएर नेपालमा शासन गर्नुपर्छ भन्ने शुभचिन्तक पनि छन्। एउटा चाहिँ यो पार्टी एकदम स्खलित होस्, यसको भलो नहोस् भन्ने चाहना राख्ने पनि छन्। दुईटैको चाहिँ चिन्ता र चासो यो आकर्षणको विषय हो अहिलेको हाम्रो चुनाव।
संस्थापन अहिलेको संस्थापन पक्षसँग 30% चाहिँ सङ्ख्यामा प्रतिनिधिहरू छन् जसले महाधिवेशनका लागि मतदान गर्छन्। त्यो भएको कारणले गर्दाखेरि देउवाजी नै फेरि दोहोरिने सङ्केत देखा परेको छ भनेर पनि कुरा आइराखेको छ। सम्भावना के देख्नु भएको छ तपाईँले?
अब यो चुनावी विश्लेषकहरू अब
तपाईँले पनि विश्लेषण गरिदिनुहोस् न, तपाईँ पनि राजनीतिमा लामो समयदेखि लागेर।
म यहाँलाई भन्दैछु, तपाईँ जस्ता मिडियाका प्रबुद्ध साथीहरूको आफ्नो अनुमान रहला, तर स्वाभाविक रूपले नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व लिनका लागि केही यसका आधारभूत चिजहरू तय हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा लिडरको पपुलारिटीका कुरा होला, कार्यकर्ताहरूले को समर्थनको कुरा होला, नेताको अनुभवको कुरा होला, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुरा होलान्, इन्टरनल देशको शासन प्रशासनको अनुभवका कुरा होलान्। यी सबै विषयवस्तुलाई मिलाउँदाखेरि अहिलेका मितिमा अब 18 महिना बाँकी छ, ठ्याक्कै भन्नु त सकिँदैन। आजका मितिमा कतै न कतै चाहिँ यसको यहाँले भनेको जस्तै हुने गरी एउटा परिस्थिति निर्माण भएको जस्तो मैले अलिकति देखेको छु।
होइन, यहाँले भनेको जस्तै भन्नुभयो, ठ्याक्कै भन्न अलिक गाह्रो भयो तपाईँलाई, किन देउवाजी नै दोहोरिने भनेर ठ्याक्कै भनिदिनुहोस् न, अलिक क्लियर हुन्छ क्या।
होइन, ठ्याक्कै नै मैले यहाँलाई भने मैले आधारसहित भन्नुपर्छ भने नि त मैले यी जति
त्यही त, तपाईँसँग संवाद गर्दै गर्दाखेरि तपाईँले अलिक चाहिँ क्लियर हुने वातावरण बनाइदिने हो नि त, होइन?
म यहाँलाई भने नि मैले आधारहरू यी जम्मै म 30% मात्रै होइन, म यी जम्मै आधार तपाईँलाई जति नेपाली काङ्ग्रेस पार्टीको सभापति बन्नका लागि चाहिने जति आधार छन् त्यो अहिलेका लागि देउवाजीसँग बढिसक्यो जस्तो लाग्छ मलाई।
आधार त मैले दिएँ 30% छ उहाँको भन्ने कुरा। अब अहिले नाममा चाहिँ देउवाजी पछाडि शेखर कोइरालाजीको नाम, रामचन्द्र पौडेलजीको नाम, कृष्ण सिटौलाजीको नाम अहिले सार्वजनिक रूपमा आइराखेको छ। अब त्यसरी बाँडिएर सहमति हुन सकेन भने 30%ले जित्न सक्ने आधार रहन्छ भन्ने विश्लेषणका आधारमा त्यो कुरा बाहिर आएको छ।
30% होइन, अहिलेको पार्टी सभापति 51% मत ल्याएर त्योभन्दा नि बढी मत ल्याएर जित्नु भएको हो। दोस्रो कुनै व्यवस्था नहुन्जेलसम्मका लागि दोस्रो म यहाँलाई भन्दैछु, व्यक्तिगत रूपलाई छोड्नु न, दोस्रो व्यवस्था त कसै अरू थपियो होला नि त, मान्छे पनि थपियो होला नि, 4-5 जना केन्द्रीय सदस्य थप भएको जस्तो देख्छु मैले।
होइन, सिटौलाजीको पनि सपोर्ट थियो नि त उहाँको, त्यो हिसाबमा। न्यूनतम
न्यूनतमको कुरै भएन। दोस्रो व्यवस्था नहुन्जेलसम्मका लागि या त जिल्ला अधिवेशन भएर नयाँ प्रतिनिधि आएर त्यसपछिको गणनाको कुरा हुने भयो, नभए आजका बरकरार स्थितिमा त 51% भन्दा बढी त सभापतिको पक्षमा हुने नै भयो नि।
अहिलेको हिसाब किताबलाई हेर्ने हो भने त्यही हिसाब किताब अनुसार अगाडि बढ्नुपर्छ।
अनि अहिले त्यही हो नि, नयाँ या त जिल्लाको नयाँ, अब यहाँ जिल्लाको चुनाव भइसकेपछि जिल्ला अधिवेशन, महाधिवेशन, महासमितिका नेता कार्यकर्ता आइसकेपछि त्यसको क्यालकुलेसन हुँदाखेरि एउटा स्थिति आउला। तर आजका दिनसम्म त जुन बरकरार स्थिति हो नि त्यो स्थिति त 51% भन्दा बढीको हो नि। त्यस कारणले त्यो समर्थन तलमाथि भएको जस्तो मलाई लाग्दैन।
अब अहिले राजनैतिक रूपमा देखा परेका अलिकति समस्याहरू, विषम परिस्थितिहरू, फेरि पनि यो सङ्क्रमणकालीन न्यायका कुराहरू आइराखेका छन्। तपाईँहरू पनि कति समस्यामा चाहिँ जुझ्नुभयो, अगाडि बढ्नुभयो, हिँड्नुभयो, होइन, कति सहमतिमा अगाडि बढे, त्यो व्यवस्थापन हुन सकेका छैन। अन्तर्राष्ट्रिय निकायबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ चासो देखाइराखेका छन् क्या, नेपालमा औँला गाड्न लागेका छन्, हस्तक्षेप गर्न लागेका छन् पनि भन्छन् कतिपयले। सङ्क्रमणकालीन न्यायको व्यवस्थापनका निम्ति पनि अहिलेका नेतृत्वहरू एकजुट हुनुपर्छ भन्ने कुरा जुन छ, यसमा तपाईँको भनाइ चाहिँ के छ?
हामी ठुलो हिंसात्मक एउटा ठुलो समय पार गरिसकेपछि सबैलाई हामीलाई अनुभूति भइसकेपछि अब हामी मिलेर देशमा शान्ति कायम गर्नुपर्छ भन्ने स्थितिमा हामीले एउटा एग्रिमेन्ट गरिसकेपछि नेपाली काङ्ग्रेसले त झन् हाम्रै छातीमा बन्दुक हाल्नेसँग तत्कालीन पार्टी सभापति आदरणीय गिरिजाबाबुले सहमति गरेर जुन किसिमले माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो, त्यो पार्टीको एउटा कार्यकर्ता, एउटा अगुवा भएका कारणले म त सम्पूर्ण रूपले द्वन्द्वका घाउलाई बिर्सिने गरी अझै पनि कुण्ठाबोध नगरिकन यसको समाधान निस्किनुपर्छ भन्ने चाहन्छु।
तर निस्किने सम्भावना देख्नु भएको छ तपाईँले अहिलेको कन्डिसनलाई हेर्दाखेरि?
होइन, म यहाँलाई
नेताहरूले चासै राखेनन्, जसले गर्दा बाह्य हस्तक्षेप बढ्न थाल्यो।
बाह्य कुरा बाहिरीका मान्छेका आफ्ना आफ्ना कुरा होलान्। म यो देशको एउटा नागरिक पनि हो, म यो देशसँग मेरो भविष्य छ।
त्यो त नागरिक
म यहाँलाई भन्दैछु, बाह्यहरूको के के छ मलाई थाहा छैन। उहाँहरूको कुनै पनि देशको अर्को देशसँग गर्ने डिलिङ भनेको उसको नेसनल इन्ट्रेस्टमा भर पर्छ। राष्ट्रिय स्वार्थबाट प्रेरित भएर उसले अर्को देशसँग सम्झौता अथवा कुराकानी गर्ने हो। उनीहरूका आफ्नो देशी विदेशीका आफ्ना कुरा होलान्। तर म यो देशको एउटा नागरिक हो, नागरिकमा पनि सचेत नागरिक पनि हो। त्यस कारण मेरो देशको भविष्य हिजो जुन किसिमले हामीले एग्रिमेन्ट गरेर त्यत्रो हिंसा र दुःख रक्तपातबाट हामी बाहिर निस्किनका लागि हामीले थुप्रै सन्धि सम्झौता गरेका छौँ। त्योबाट बाहिर गएर फेरि देशलाई चाहिँ फेरि चाहिँ समस्यामा पार्नु हुँदैन। हिजोका जुन किसिमले जुन जुन हामी सोचले शान्ति प्रक्रियाको थालनी गएर आजका दिनसम्म आएका छौँ,
त्यसको व्यवस्थापन हुन सकेन नि अझैसम्म सही तरिकाले।
हो, त्यसलाई सही तरिकाले त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यसको व्यवस्थापन पनि बाहिर बाटोबाट खोजिनु हुँदैन। जुन हाम्रो हिजोको सोच थियो त्यही सोचलाई कार्यान्वयन हुने गरी खोज्नुपर्छ।
तर त्यो नहुँदाखेरि बाहिरबाट चाहिँ चासो हुन थाल्यो, तिमीहरूले नगर्ने हो भने, यो नहुने हो भने यस्तो खालको कन्डिसन आउन सक्छ, हामी आएरै हेर्नुपर्छ भन्ने खालको विभिन्न मानवाधिकारवादी संस्थाहरूले पनि चाहिँ विज्ञप्ति निकाले, युरोपियन युनियनदेखि लिएर विभिन्न तौरबाट ती कुराहरू सार्वजनिक भएका कुराहरू तपाईँलाई जगजाहेर नै छन्।
मैले भने नि, कुनै पनि देशका विज्ञप्तिहरू, कुनै पनि युनियनका विज्ञप्तिहरू आफ्नो देशभन्दा बाहिर गएर आउन सक्दैनन्, आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर आउँछन्। त्यस कारणले मेरो देशको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै गर्दाखेरि, म नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै गर्दाखेरि यति मात्रै भन्न सक्छु, जुन अभिलाषाले हिजो हामीले शान्ति प्रक्रिया थालेर यहाँसम्म पुगेका छौँ, त्यसले कल्पना गरेका कुराहरू पुरा गर्नुपर्छ।
अब हामी अन्त्य अन्त्यमा छौँ, यो सँगै जोडेर कतिपय कुराहरू चाहिँ अहिले यो व्यवस्था ठिक छैन भन्ने कुरा पनि आइराखेका छन्, होइन? अहिले सरकारले चाहिँ विप्लव समूहलाई प्रतिबन्ध लगाएका कुराहरू पनि छन्, सँगै चाहिँ राजतन्त्रको पुनर्बहाली गर्नुपर्छ भन्ने आवाज पनि उठिराखेका छ। के हो अब यो व्यवस्था, यो नेतृत्व असफलतातर्फ उन्मुख भएको जस्तो देखिँदैन?
राजतन्त्रको कल्पना गर्ने भनेको अहिले प्रेत आत्माहरूले मात्रै गर्ने बेला
विकल्पको खोजी हुन थाल्यो क्या अब?
कुनै विकल्प मलाई लाग्छ नेपालको संविधानले प्रत्याभूत गरेका सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र सहित नेपालको संविधानले व्यवस्था गरेका केही निर्दिष्ट कुराहरूभन्दा बाहिर गएर न नेपालको भलो हुन्छ न नेपाल बाहिर त्यसभन्दा बाहिर जान सक्ने
न गणतन्त्रको जनताले महसुस गर्न सके न सङ्घीयताको सही कार्यान्वयन भयो।
त्यो मैले यहाँलाई भने सच्चिने विषय होला, हामीले सच्चिनुपर्छ,
सच्चिनु बाहेक विकल्प छैन।
सच्चिनुपर्छ, हामीले आफ्ना केही क्रियाकलापहरूमा सुधार ल्याउनुपर्छ, त्यो कुरा होला। तर यसको मतलब फरक बाटोबाट हिँडेर नेपालको भविष्य चाहिँ उज्जवल हुन सक्ने सम्भावना हुँदैन। र अहिलेको सरकारको कुरा यहाँले जहाँसम्म गर्नुहुन्छ, अहिलेको सरकार निरङ्कुश चरित्रमा मात्रै होइन कि यसले चाहिँ थप यसले जनता जनता बिचमा लडाएर थप सिर्जना अन्यल गर्ने क्रियाकलापमा छ। देशको समग्र शासन प्रशासनलाई आफू इतरका व्यक्तिहरूलाई लट्ठी बजाएर आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिमा लागेको छ। देशमा कम्युनिस्ट पार्टीको सदस्यता लिएको व्यक्तिका लागि एउटा न्याय, उसले नयाँ छिटो पाउने, उसले सहुलियत पाउने र अरू फरक किसिमका नागरिकले देशको शासन प्रशासनबाट न्याय नपाउने जुन किसिमको परिस्थिति भएको छ, हामीले भनेका छौँ चितवन मात्रै होइन कि देशभरका 77 जिल्लामा प्रशासन अत्यन्तै पक्षपाती किसिमले अगाडि बढ्दैछ। हामीलाई थाहा छ केपी ओलीको सरकार, वर्तमान कम्युनिस्ट सरकार अबको 8-9 भन्दा बढी
रुनुपर्ने अवस्था आउँछ, अधिनायकवादी हुँदै गयो भन्ने कुरा जुन आँसु झार्ने स्थिति आइसक्यो।
त्यो मात्रै होइन, केपी ओलीको सरकार जुन निरङ्कुश चरित्र बोकेर अगाडि बढ्दैछ यसको लामो आयो छैन र यसरी पक्षपातपूर्ण व्यवहार गर्ने जुन प्रशासनका पदाधिकारी छन् उनीहरूले पनि त्यो बापत दण्डित हुनुपर्ने अवस्था हुन सक्छ। त्यसकारणले न्याय प्राप्तिका सवालमा हामी जनताको हिसाबले भन्नुपर्दाखेरि न्याय हरेक नागरिकका लागि बराबर लागू हुनुपर्छ।
नयनजी, अब तपाईँ नेपाल विद्यार्थी सङ्घको निवर्तमान अध्यक्ष भनौँ होइन, अब हामी अन्त्यमा जाँदा जाँदै तपाईँसँगै जोडिएको विषय र आम चाहिँ विद्यार्थीहरूले चाहिँ चाहना राखेको विषय, अब नेपाल विद्यार्थी सङ्घको नेतृत्व कहिलेसम्म आउँछ यो भनिदिनुहोस् अनि कार्यक्रमबाट।
छिटोमा भदौको 18 गते, ढिलोमा असोजको 20 गते को यही रेन्जमा,
अन्तिम असोजको 20 गते भने पछाडि दसैँ अगाडि टुङ्गिन्छ हैन?
टुङ्गिन्छ।
गाह्रो त छैन?
रस्साकसी माथापछि सबै कुरा भइरहेछ, तर मैले भने नि कतै न कतै कतै न कतै जानै पर्छ, कसै न कसैले त्याग गर्नै पर्छ, कसै न कसैले बढी प्राप्ति र कसैले कम प्राप्ति हुन्छ नै, जति न्याय गरे पनि।
त्यसले गर्दा नै असोज 20
त्यसकारणले पार्टीमा लागेका देशभरका नेता कार्यकर्ताहरू जो हाम्रो भविष्य राजनीतिसँग जोडेर यो राजनीतिका माध्यमले हामी देश निर्माणमा लाग्ने जुन प्रयत्नमा छौँ, म त अझ त्यसैमा पनि मैले भन्ने गर्छु, म त कम गल्ती गर्नु पाए हुन्थ्यो भन्ने विश्वास राख्ने मान्छे। गल्ती त मान्छेले हिँड्दा हिँड्दै भइ नै हाल्छ, कम गल्ती गर्नु पाए हुन्थ्यो कि भन्ने विश्वास राख्ने मान्छे। त्यस कारणले हाम्रो राजनीति जुन किसिमले विकास र समाजसेवाभन्दा फरक किसिमले बस्ने कोसिस गर्दैछ, यो विश्वको राजनीतिसँग हाम्रो राजनीतिले मेल खाँदैन। राजनीति अल्टिमेटली जनताकै लागि, सेवा भावका लागि, विकासका लागि हुनुपर्नेमा हामी व्यक्ति केन्द्रित भएर अलग किसिमले राजनीतिको अलग व्याख्या गरिरहेका छौँ। त्यस कारणले यो राजनीति जनताका लागि, यो विकासका लागि र सेवाका लागि, सेवाभावको र सामाजिक विकासका लागि त्यो राजनीति बनाउने उद्देश्य, पवित्र उद्देश्यमा लाग्नका लागि त हामीले केही कुर्बानी गर्नुपर्ने, केही आफूलाई आफ्ना तर्फबाट केही त्याग गर्नुपर्ने, केही अरूलाई पनि वितरण गर्नुको विकल्प छैन।
हुन्छ नयन सिंहजी, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अनिलजी।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयन सिंह महरसँग रहेर खास गरी नेपाल विद्यार्थी सङ्घका कुरा नेतृत्व अब कहिले पाउँछ नेपाल विद्यार्थी सङ्घले, खास गरी नेपाली कङ्ग्रेस अब कुन बाटोमा छ, छलफलका कुराहरू छन्, समस्यालाई कसरी सम्बोधन गरिराखेका छ, आम कार्यकर्ताहरूले चाहिँ त्यो नेपाली कङ्ग्रेस सुध्रिएको महसुस कहिले गर्न पाउँछन्, सँगै सरकारको काम कारवाहीमा पनि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।